Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
जहाँ पनि रिफ्युजल, जहाँ पनि रिफ्युजल। अब त युद्ध विराम गर्ने बेला भएन। सधैँ अँध्यारो हुँदैन, उज्यालोको पनि सुरुवात हुन्छ र त्यसको सुरुवात हुने बेला भइसकेको छ। मार्च 27 आउने हो नि त केआइसी एभिन्यू, लालुपाते मार्ग, अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरको लागि।
This program is marketed by
मलाई तेरो यही बानी मन पर्दैन के छोरी। अब विवशले आकाशसँग बिहे गराइदियो, यसमा त विवशकै गल्ती छ। ल ठिक छ, तिमीहरूलाई त्यसले बिहे त गराइदियो, अब भएको जति सम्पत्ति सबै आफ्नो नाममा गराएर अनि तिमीलाई रोडमा लगाएर छोड्न त भएन। त्यसैले छोरी, तेरो नाममा भएको सम्पत्ति त्यो विवशको नाममा नसार, मैले भनेको विचार गर।
भर्खरै ठुलो मम्मीको फोन आएको थियो, उनी घरमा एक्लै पनि छन्, फेरि तिनलाई सन्चो पनि छैन, त्यसैले म अहिले जानै पर्छ। म जान्छु है छोरी।
अहँ, म आज हजुरलाई कुनै पनि हालतमा जान दिन्न। हजुर झन् बल्ल बल्ल आउनु भएको छ हाम्रो घरमा, झन् जाने पो कुरा गर्नुहुन्छ त। अहँ, आज हजुर यहीँ बस्नुपर्छ।
तैँले पहिला कम्पनी चलाउँदा जस्तो अहिले कम्पनी प्रफिटमा छैन। तँलाई थाहा छ त देशको हालतको बारेमा। अब कुनै पनि काममा घुस नखुवाउँदा काम बन्दैन। घुस खुवाउँदाखेरि पनि काम हुन एकदम गाह्रो भइरहेछ।
म हजुरसँग बोल्दिनँ अब।
परी, तिमीलाई के भयो र? कसले के भन र? किन नबोल्ने परी भन त?
मलाई कसैले पनि केही भनेको छैन। म हजुरसँग अबदेखि कहिले पनि बोल्दिनँ।
ल, कसैले पनि केही नभन्नु भएको भए अनि मसँग किन नबोल्ने भन त?
हजुरले मेरो ठुलो बुवालाई किन जान दिनुभएको? रोक्नु पर्दैन?
हेर आकाश, यो विषयमा एटलिस्ट जानकारी त मलाई गराउनु पर्थ्यो नि। भोलि गएर पार्टीहरूले टार्गेटमा त तँलाई होइन, टार्गेटबाट त मलाई लिन्छन् नि। ती पार्टीहरूले मेरो विश्वास गरेर यति धेरै काम गरेको छ।
आकाश, म भने तिमीलाई तल खोजिरहेको, तिमी चाहिँ यहाँ आएर बसेर रहेछौ। के भयो तिमीलाई, किन नबोलेको? आकाश?
केही पनि भएको छैन। अनि छोरीलाई उठाएर खाना खुवायो?
अँ, खाना खुवाएर पनि नानीलाई सुतै पनि सके। अनि तिमीलाई चाहिँ के भयो?
केही पनि भएको छैन।
त्यो अघि विवशको कुरालाई लिएर टेन्सन गरेको हो?
नै छैन, यत्तिकै यहाँ बस्नु मन लाग्यो, त्यही भएर बसेको।
आकाश, अब साँच्चै भन्नुपर्दा त यो सबै सम्पत्तिको मालिक त विवश नै हो।
र उसले त्यति कुरा भन्नु स्वाभाविक पनि हो। कम्पनी यत्रो लसमा रहेछ, यो कुरा मलाई पनि थाहा भएन। र तिमीले यो सबै कुरा मलाई पनि त भनेनौ नि, तिमीले मलाई भन्न पनि सक्थ्यौ। अब यो सब कुरा थाहा पाएपछि विवशलाई पनि तनाव त भएकै होला। छोडिदेऊ, यस्तै हो, बिजनेस गरेपछि घाटा नाफा भन्ने कुरा त भइ नै हाल्छ नि। फेरि यही कुरालाई सोचेर तिमी पनि धेरै टेन्सन नलिऊ।
छैन मैले टेन्सन लिएको।
छैन नि, तिमीलाई टेन्सन नभएको भए यसरी यहाँ एक्लै आएर चुरोट तानेर बस्थ्यौ?
विपना, तिमीले यस्तो कुरा बुझ्दैनौ।
भन न त पहिला कुरा के हो, अनि पो बुझ्छु त।
भएको छोडिदियो, रात पनि छिपिसक्यो, गएर आराम गरौँ, यो कुरा पछि गरौँला। विपना, त्यस्तो केही पनि होइन कि, ल यहाँनिर जाउँ।
आकाश, धेरै कुरा नटारिराख है। कि तिमीलाई अरू नै केही कुराले तनाव भएको छ हो? के त्यो कुरा मलाई भन्न मिल्दैन? कि त तिमीलाई म माथि विश्वास नै छैन?
मैले भने त मलाई केही पनि भएको छैन कि।
हेर है आकाश, त्यस्तो केही छ भने अहिले नै भनिहाल, मलाई कुरा नलुकाउने फेरि।
मैले भने त बाबा मलाई केही पनि भएको छैन, बरु जाउँ हामी गएर आराम गरौँ। किन साँच्चै हो बाबा, ल हिँड।
साँच्चै हो नि?
भोलि गएर त एक्लै पनि हुन सक्छ। उनीहरू दुईजना मिलेर तँलाई धोका दिन पनि त सक्छन्। जब पैसा र सम्पत्तिको कुरा आउँछ, जस्तो सुकै मान्छे पनि परिवर्तन हुन सक्छ।
विपना, तिमी त अफिस जान्थ्यौ नि, अफिस यत्रो घाटा भयो भनेर तिमीले त मलाई कहिले पनि भनेन।
विवश हो, म अफिसमा जान्थेँ, तर मैले अकाउन्ट हेर्दिनँ थिएँ। अकाउन्टको सबै काम आकाशले नै सम्हाल्थ्यो।
एक्कासी यसरी कम्पनी घाटामा त नजानु पर्ने। आकाशसँग कुरा गर्दा उसले खास चित्त बुझ्दो जवाब पनि दिएन। कतै दाइले भने जस्तै यिनीहरूले म माथि विश्वासघात त गरेका छैन। होइन होइन, अहिले नै मैले यस्तो सोचिहाल्नु राम्रो हुँदैन। बिजनेस हो, कहिले घाटा कहिले नाफा त भइ नै हाल्छ। र यति छिटो मैले आकाशमाथि शङ्का गर्नु पनि त्यति उचित हुँदैन। मैले उसँग कुरा गरेको छु, तर अब भने अफिसको हिसाब किताबमाथि मैले चनाखो भएर सोच्नै पर्छ।
नमस्कार हजुर।
नमस्कार नमस्कार,
अनि हजुर कता जान आउनु भएको त नि?
म छोरी घरतिर जान लागि हजुर।
अनि आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुरलाई नि?
हजुर आरामै छु हजुर। अब हजुर छोरीको घरमा आउनु भएको रहेछ त नि। हजुरलाई थाहा छ कि छैन विवश बाबुको दाइ आउनु भएको छ?
हजुर, उहाँ आएको थाहा पाएँ, त्यसैले उहाँलाई नै भेट्न आएकी हुँ।
ए विवश बाबुको दाइ साह्रै मजाको हुनुहुँदैछ। मैले पनि भेटेँ नि उहाँलाई, यसो कुरा बुझ्दा उहाँ निकै बुझ्ने जस्तो लाग्यो मलाई।
ए
बिचरा भाइलाई भेट्न आउनुभएको रहेछ। आफ्नै बुहारी अर्काको श्रीमती भएर आफ्नै भाइको घरमा बसेको देख्दा उहाँलाई कति नमजा भएको होला, अचम्मै भएको होला।
होइन, तपाईँलाई अर्का घरको कुरा नकाटिकन चाहिँ बस्न आउँदैन?
हेर्नुहोस् हजुर, देखेको कुरा भन्ने हो, मैले कुनै बढाइ चढाइ कुरा गरेको छैन, सत्य कुरा गर्ने हो त नि। म अब हजुर जस्तो भाग्यमानी छैन हजुर। अब हजुरको त एउटी छोरी दुई दुईवटा ज्वाइँ पाउनु भएको छ, त्यो पनि एउटै घरमा। खासै गरी भन्ने हो भने हजुर, हजुर त साह्रै भाग्यमान त नि।
हेर्नुहोस्, अर्काको घरको कुरामा नि धेरै चासो लिएको राम्रो होइन।
हुन त हो हजुर, तर जे भए पनि हजुरको छोरी साह्रै भाग्यमान रहेछ। अब एउटा लाउने अपाहिज भएर के भयो त, अर्को लाउने हट्टकट्टा छन्, तपाईँकी छोरीले दुइटै लाउने रिजाएर राखेकी छन्। यो सत्यको कुरालाई व्यवस्था गर्ने।
आकाश, होइन तँ बिहानै बिहानै किन अफिस जान लाग्यो? के भयो तँलाई, किन बोलेनस्? हिजो मैले दुई चारवटा कुरा भने भनेर त रिसाएको छस् क्या हो?
छैन, अफिसमा काम छ, त्यहीबाट छिटो जान लाग्यो।
ज्वाइँ साहब नमस्कार।
आमा नमस्ते।
नमस्ते नमस्ते। अनि हजुर यति बिहानै अफिस जान लाग्नुभएको?
हजुर, जान लागेको। अब के गर्नु, काम त गर्नै पर्यो नि आमा।
गर्नु पर्यो ज्वाइँ साहब, गर्नु पर्यो। अब अर्काको घरमा बसेपछि काम त गर्नु परिहाल्यो नि।
ल त आमा, म अहिले जान्छु।
हुन्छ ज्वाइँ साहब।
आमा, तपाईँ यो के भन्नुभएको हो? हेर्नुहोस् न, आकाशले कस्तो नरमाइलो मानेर अफिस गयो।
अब भएको कुरा गर्दा नरमाइलो माने के गर्नु त मैले? अब बिचरामा ज्वाइँ साहबलाई कति गाह्रो छ, तिम्रा पो हातखुट्टा चल्दैनन् त। तिमी त यहाँ मजाले बसेका छौ, बिचरा मेरा ज्वाइँ हेर बिहान बिहान भोक भोकै अफिस गएका छन्। कति टेन्सन होला, तिनले गरेको दुःख जति सबै तिमीलाई त होला नि। अब लास्टमा यो घरबाट निस्किने भनेको त मेरो छोरी चाहिँ खाली हातै त होला नि जसरी।
तपाईँले के भन्न खोज्दै हुनुहुन्छ?
भयो भयो, थापै थापै धेरै जाति भन्न पर्दैन, मैले जे सुने त्यही भने। भयो जति कम्पनीहरू सबै तिम्रै हो। अब मेरा छोरी ज्वाइँको त के छ र, यही काम गरुन्जेल त हो नि।
हेर्नुहोस् आमा, अहिलेसम्म मैले आकाश र विपनालाई केही पनि भनेको छैन र आउने दिनमा पनि उनीहरूलाई केही पनि भन्ने छैन। यो कुरा राम्रोसँग बुझिराख्नु होला।
मैले बुझिसकेको छु, मलाई कसैले बुझाउनु पर्दैन। छोरी, ए छोरी,
आमा तपाईँ बिहान बिहानै नमस्ते।
नमस्ते। ल भाग्यमानी भएस्।
बिहान बिहानै आइपुग्नु भएछ त।
हो नि छोरी, हिजो तेरो कुरा सुनेदेखि त मलाई छटपट छटपट भएर रातभरि निन्द्रा पनि आएन। कतिखेर उज्यालो होला जस्तो भएको थियो।
या आमा, मलाई त्यस्तो केही पिर छैन क्या।
ल थाहा छ थाहा छ, मलाई सबै थाहा छ। ज्वाइँ त्यही भएर उहाँ सानो मुख लाएर अफिस जानुभएको
मैले हिजो हजुरसँग गरेका फोनका कुराहरू आकाशलाई केही पनि थाहा छैन आमा। हजुरले पनि केही नभन्नु है।
थियो। ल हो र, अनि यस्तो कुरा त भन्नुपर्छ नि।
भन्न त भन्ने कसरी।
हजुरआमा नमस्ते।
ल भाग्यमानी भयो मेरो नातिनी।
अनि मामु, बाबा कहाँ हुनुहुन्छ?
बाबा बाबा उता बाहिर हुनुहुन्छ।
ए आमा नमस्ते, सन्चै हुनुहुन्छ?
ल नमस्ते बाबु, सन्चै छु।
परी दुध खाने बेला होला,
म बाबासँगै खान्छु नि बाहिर।
बाबासँगै खाने? अब
ए छोरी सुन्न, हिजो त्यो विवशको दाइ आएर तँलाई केही भनेर पो गयो कि?
आमा, यस्ता कुरा यहाँ बसेर गर्ने होइन कि, कसैले सुनेर फेरि विवशलाई कुरा लगाइदियो भने विवशलाई नराम्रो लाग्न सक्छ।
भित्र गएर कुरा गरौँ न।
जिम्मलनी आमा, जिम्मलबा सहर गएको पनि यत्तिका समय भयो, खै आउनुहुन्न त?
खै कहाँ गएका हुन् तिनी पनि, यत्तिका दिनसम्म त आइपुग्नु पर्ने हो।
त्यही त, किन यो चोटि यत्तिका समय लाउनु भएछ जिम्मल बाले पनि?
अब आइपुग्नुहुन्छ होला नि आज र भोलिमा त। ए सम्झिँदै थियौँ, आइपुग्नु भयो।
जिम्मलनी आमाले हजुरलाई सम्झिँदै होइसिन्थ्यो, ठ्याक्कै आइपुग्नुभयो। जिम्मल बुवा, हजुरलाई चिया लिएर आऊँ कि पानी?
अहिले पर्दैन।
यत्तिका दिन त खबरै नगरी कता हराइसक्यो हजुर? होइन ए बुढा, के भएको छ हजुरलाई? सन्चो छैन क्या हो? के भयो?
होइन, ठिकै छु म,
नढाँटी भन्नुहोस् त, के भएको छ?
केही भएको छैन के।
अँ होला केही नभएको, बिहा भएको यत्तिकै समय भइसक्यो, म थाहा पाउँदिनँ हजुरलाई कुन बेला दुःख परेको छ, कुन बेला निराश हुनुभएको छ, कतिखेर खुसी हुनुहुन्छ भनेर। भन्नुहोस् त के भएको हो, नढाँटिकन भन्नुहोस् न।
जिम्मालले भन्न त भन्छु, रिसाउन चाहिँ पाउँदैन है।
रिसाउँदिनँ के बाबा, भन्नुहोस् न पहिला कुरो के हो।
मैले विवशलाई भेटेर आएँ।
तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँले के मसित मजाक गर्नुभएको?
होइन, मैले साँच्चै विवश भाइलाई भेटेर आएँ।
होइन हजुरले यो के कुरा गरिसकेको? ती विवश बाबुले चाहिँ हामी दाजु भाउजूलाई मान्छे गन्दैनन्, हजुर चाहिँ तिनीहरूलाई खोजी खोजी भेट्न जाने? खुब राम्रो काम गरिसेछ। अनि भाइलाई भेट्न गएर आइसेपछि मेरो अगाडि चाहिँ किन निराश भएर बसिसेको नि मेरो डरले?
त्यस्तो होइन, कुरा अर्कै छ जिम्मालले।
जिम्मल बुवा, हजुरले साँच्चै विवश दाईलाई भेटेर आउनु भएको हो र? अनि विवश दाई, आकाश दाई, विपना भाउजू सन्चै हुनुहुन्छ? भन्नुहोस् न जिम्मल बुवा, सबैजना आरामै हुनुहुन्छ नि?
अँ, सबैजना आरामै छन्।
मैले त कता कता सुनेको थिएँ हाम्रो विपना भाउजूले पनि छोरी जन्माउनु भयो रे। अनि हजुरले छोरीलाई पनि भेटेर आउनुभयो?
सुप्रिया, के नचाहिने नचाहिने कुरा सोधेर बस्यो? देखिनस् जिम्मल बुवा कति चिन्तामा होइसिन्छ भनेर। जा बरु जिम्मल बुवालाई चिया पकाएर ल्याइदिए।
हुन्छ।
नानी, यो झोला पनि भित्र राखिदेऊ त ल।
अनि बुढा, भाइहरूलाई सन्चै रहेछ त?
सबै सन्चै छन्।
र तेरो भागमा कति सम्पत्ति आउँछ त्यो लिएर छुट्टै बस। के थाहा भोलि त्यो विवशको मन फर्किन त सक्छ नि, बदलिन सक्छ, के ठेगान हुन्छ। त्यसैले कुरो मिलाएर छुट्टै बसेको राम्रो हुन्छ छोरी। अब भोलिको दिन कसले देखेको छ र? ऊ विवशको दाजु हिजो आएर त्यसो भनेर गए, झन् त्यो विवशकी भाउजू कति छन् भन्ने कुरो त तँलाई राम्रोसँग थाहा छँदैछ। त्यसैले जति सक्दो छिटो विवशसँग कुरो मिलाएर आफ्नो परिवार लिएर छुट्टै घर बसिहाल है छोरी।
तर आमा,
हेर अब तर सर केही पनि होइन, तिमीहरूको पनि त छुट्टै संसार छ। अब सधैँभरि त्यो अपाङ्गलाई कुरो बस्ने कुरो पनि त हुँदैन नि। अब त्यहाँमाथि फेरि त्यो विवश बाबुले त्यो आकाश बाबुसँग बिहे नगरिदिएको भए छुट्टै कुरा हुन्थ्यो। हेर तेरो र आकाशको बिहे भइसकेपछि त तिमीहरू यो घरमा बसिरहनु पनि त राम्रो होइन। अब त्यही माथि तेरा छिमेकीहरू गतिला छैनन्, बाटोमा हिँडिसक्नु हुँदैन, अनेक अनेक कुरा सुनाउँछन् यार। अब हेर त, म एक दिन आउनुलाई त यतिका कुरा सुनाउँछन्, अब तिमीहरू सधैँ यहीँ बसिरहनुलाई कति कुरा सुनाउँछन् होला तिनीहरूले। तँलाई र ती आकाश ज्वाइँलाई त कुरा सुनिसक्नुहुन्न होला छोरी। बिचरा ती बालाखा नातिनीलाई कतिले कुरा सुनाउलान्। हेर समाजमा बसेर यसरी जिन्दगी बिताउनु त धेरै गाह्रो हुन्छ छोरी। त्यसैले तैँले छिटोभन्दा छिटो मैले भने जस्तै गर, तैँले यदि विवशसँग कुरा गर्न सक्दैनस् भने म आफै कुरा गरिदिन्छु छोरी।
हुँदैन आमा, म मिलाएर कुरा गरौँला। अहिले अफिसको कारोबार पनि बिग्रिएको छ, त्यही भएर विवश र आकाश दुवै तनावमा छन्।
हो र छोरी?
हो आमा, हिजो एक्कासी विवशले अफिसको हिसाब किताब हेरे, त्यसपछि थाहा भयो अफिस धेरै नै घाटामा रहेछ आमा। त्यही भएर अहिले यो सब कुरा गर्नु उचित हुँदैन। तपाईँ चिन्ता नगर्नु, म पछि आफै मिलाएर कुरा गर्छु।
चिन्ता नगर्ने होइन छोरी, अब त तैँले पनि चिन्ता गर्न थाल्नुपर्छ। जबसम्म तैँले आफ्नो हक अधिकार पाउँदैनस् नि तबसम्म त्यो विवशको सम्पत्ति फिर्ता गर्ने होइन नि फेरि।
हुन्छ कि आमा, हुन्छ, तपाईँ धेरै चिन्ता नगर्नु न। तपाईँकी छोरी यति लाटी पनि छैन। मलाई पनि राम्रोसँग थाहा छ आमा, के गर्दा ठिक हुन्छ र के गर्दा बेठिक हुन्छ भन्ने कुरा। र विवशले हामीलाई यति सजिलै यो घरबाट निकाल्न पनि सक्दैन, मलाई थाहा छ, किनकि मेरी छोरी उसको मुटु हो।
हेर छोरी, देखाउटी मायाले संसार चल्दैन। अहिले त्यसलाई तिमीहरूको आवश्यकता छ। त्यो परिनातिलाई माया गर्ने त उसको एउटा नाटक मात्रै हो। त्यसले त्यति नाटक पनि नगरे त त्यसको फेरि त्यत्रो कम्पनी कसले सम्हालिदिन्छ त? उसको त्यो अफिस सम्हाल्न तिमीहरूले बाहेक कसैले सक्दैन। त्यसैले उसले तिमीहरूबाट फाइदा लिइराखेको छ छोरी। यो कुरा तैँले बुझ्न सकिनस् छोरी। हेर, म त तेरी आमा हुँ र यो संसार तैँले भन्दा मैले धेरै बुझेकी छु र जानेकी छु छोरी।
तपाईँले भनेको कुरा पनि ठिक हो आमा, तर हरेक कुराको समय आउनुपर्छ।
यो समय समयको कुरा छोड, मलाई अरू कुरो थाहा छैन। तैँले छिटोभन्दा छिटो विवशसँग कुरा गरिहाल। के थाहा अब भोलि यसै गरी कम्पनी घाटा लाग्दै गयो भने त विवशले तिमीहरूलाई दोष लाउन पनि त सक्छ नि। त्यसैले त्यो विवशको दाइले कुरा गरेको बेलामा तैँले पनि कुरा गरिहाल।
हुन्छ आमा, कुरा गरौँला।
जिम्माल्ने, तिमीले के सोध्न खोजेको सोध न। मलाई थाहा छ, तिमी जति नै रिसाए पनि तिम्रो त्यो मनले विवशलाई नै खोजिरहेको छ। के गर्ने जिम्माल्ने, विवशप्रति तिमीहरूमा जति कठोर बन्न खोजे पनि हाम्रो मनले उसैलाई नै खोजिरहन्छ। थाहा छ मलाई, तिमीले धेरै कुरा सोध्न खोजिरहेकी छौ, तर सोध्न सकिरहेकी छैनौ, होइन? तिमीले सोध्न नसके पनि सबै कुरा म आफै भन्छु। हाम्रो विवश, आकाश, विपना सँगै एउटै घरमा बसेका छन्। अनि जिम्माल्ने, त्यो घरमा एउटा बहुमूल्य हिरा पनि छ।
बहुमूल्य हिरा? तपाईँले के भन्न खोज्नुभएको? मैले त बुझिनँ नि।
जिम्माल्ने, त्यो हिरा हो परी।
परी?
हो परी। विपनाको कोखबाट एउटी छोरीको जन्म भएको छ, तिनको नाम हो परी। जस्तो नाम त्यस्तै छिन् तिनी। तिनको चालचलन, बोली वचन, व्यवहार एकदम सुभाष सुशीलकी छन् तिनी। तिनी त त्यो घरको हिरा नै हुन्।
हो र बुढा? अनि विवश बाबुले मलाई सोध्नु भएन?
किन नसोध्नु नि, सोध्यो। विवश त अझ मलाई देख्ने बित्तिकै कति खुसी भयो। विवश मात्रै होइन, सबैजना खुसी भए, मलाई राम्रो व्यवहार गरे। परीले त अझ मलाई ठुलबा भनेर कति सम्मान गरे, कति खुसी भए। उसले त उत्तिखेर मलाई मोहनी लगाई। म त्यहाँ जाँदा विवशलाई धेरै कुरा भन्छु भन्दै गएको थिएँ। भाइप्रति मेरो रिस थियो, तर त्यो कोमल फुल जस्तो बच्चीलाई देखेर मेरो सबै रिस राग जम्मै हरायो। उसलाई मैले केही भन्न सकिनँ।
बुढा, ती नानी कस्ती छिन् त? फोटो ल्याउनु भएन?
ओहो, फोटो त खिच्नै बिर्सेछु। पिर नगर, म नानीसँग तिमीलाई भिडियो कलमै कुरा गराउँछु।
हुन्छ।
विवशसँग जे जति कुराहरू भए ती सबै कुरा सुनाउने हो भने त जिम्माल्ने त दुखी हुन्छ होला। भो, अहिले ती कुराहरू नसुनाऊ क्या हो।
बुढा, के भयो हजुरलाई? किन टोलाउनु भयो?
होइन होइन, मलाई केही पनि भएको छैन। हेर न, म त त्यही नानीलाई सम्झिन पुगेछु। मलाई देख्ने बित्तिकै नानीले ठुलो भयो भनेर मसँग त झ्याम्मी। एकैछिनमा उसले आफूतिर तानिहाली। साह्रै ज्ञानी छ। हेर न, घर कसरी आएँ मलाई पत्तै छैन।
को ज्ञानी छ भन्नुभएको जिम्मल बा?
विपनाको छोरी,
ए, फोटो छ भने हेरौँ न।
फोटो त छैन। तिमीहरूलाई म पछि भिडियो कलमा कुरा गराउँछु नि है।
जिम्मल नि आमा, जिम्मल बाले भनेपछि त मलाई अहिले नै गएर त्यो नानीलाई भेटौला झैँ भयो।
ल ल नआत्ती, जालिस के भेट्नलाई।
कहिले जाने जिम्मल नि आमा?
हेत्तेरी, यसलाई त केही कुरा सुनाउनै हुँदैन, कहिले जाने के गर्ने भनेर आत्तिएको आत्तियै गर्छ। जाउँला के जाउँला।
आत्तिन्छु नि त अनि। सबैजना हुँदा यो घर कति उज्यालो कति रमाइलो हुन्थ्यो। अहिले हेर्नु त कति सुनसान छ। मिल्ने भए त म आजै जान्थेँ। विवश दाइहरूलाई नभेटेको पनि कति भइसक्यो।
हेत्तेरीका, जालिस के जालिस, तँ मात्रै जाने हो र? म पनि त जान्छु, जाउँला के सँगै।
के भन्यौ तिमीले? फेरि भन त।
केही पनि होइन, म पनि यो सँगै जान्छु भने कि नि।
जिम्माल्ने आखिरीमा अन्तिममा आएर आफ्नो देवरलाई भेट्ने चाहना जागेरै आयो है।
बुढा, विवश बाबुलाई मैले आफ्नो छोरा सरह गरेर हुर्काएको हुँ, कहिले पनि उहाँलाई मैले देवर भन्ठानिनँ, अनि भेट्ने चाहना हुँदैन त।
ल ल, पिर नगर, अब छिट्टै विवशलाई तिमीहरूले भेट्नेछ।
हस् हस् हस्, हुन्छ हुन्छ हुन्छ। एकचोटि मैले फ्यामिलीसँग कुरा गरेर तपाईँलाई खबर गर्छु है त। हस् हस् हस्, thank you. Vipana, Vipana यहाँ आऊ त।
हजुर,
विपना बस।
के भयो विवश?
हेर विपना, आकाशले अफिसको काम के गरिरहेको छ केही पनि थाहा छैन। मलाई ब्याङ्कबाट फोन आएको थियो, यो घरको लोन नतिरेको पनि आज 5 महिना भइसकेछ। तिमीलाई यो अफिसको बारेमा के थाहा छ?
विवश, अफिसको सबै कारोबार र काम त आकाशले नै हेर्छ। यो विषयमा त मलाई केही पनि थाहा छैन त।
विपना, हामीले यो घर ब्याङ्कको लोनबाट बनाएको, यो त तिमीलाई राम्रोसँग थाहा छ। हामीले महिनौ पछि ब्याङ्कको लोन तिर्दै जानुपर्छ, ब्याज तिर्दै जानुपर्छ। आज हेर न, आकाशले 5-5 महिना भएको रहेछ, कुनै ब्याज पनि तिरेको छैन र लोन पनि तिरेको छैन। यस्तै गर्दै जाने हो भने त एक दिन ब्याङ्कले हाम्रो घर लिलाम गर्छ। फेरि एक दुईवटा पार्टीले पनि मलाई फोन गरेको थियो, उनीहरूको पनि पेमेन्ट गरेको छैन। हेर विपना, तिमी पनि अफिस जान्छौ, यो कुरा तिमीले पनि त ख्याल गर्नुपर्छ नि।
होइन, मैले कता कता मात्रै हेरौँ विवश, घरमा हेरौँ कि अफिसमा हेरौँ कि चारैतिर म एक्लैले हेर्न त सक्दिनँ नि त। फेरि अकाउन्टको सबै जिम्मा आकाशले हेरेको थियो, त्यही भएर यो विषयमा मैले धेरै प्रेसर लिएकी थिइनँ।
हेर विपना, एक दिन यो घर लिलाम भयो भने त हामी पुरानै घरमा फर्किनुपर्छ। त्यसैले तिमीले आकाशसँग कुरा गरिहाल। मैले आकाशलाई अफिसको सबै हिसाब किताब देखा भनेर भनिरहेको छु, तर उसले देखाउन चाहेको छैन र अरू केही पनि गर्न सकिरहेको छैन। यस्तै ताल हो भने त हामी एक दिन घर न घाटको हुनलाई कति पनि बेर लाग्दैन। र उसले कम्पनीको पैसा के गरिरहेको छ र कम्पनीमा के भइरहेको छ भनेर मैले बुझ्न सकेको छैन। त्यसैले मैले तिमीलाई भन्दैछु विपना, यो विषयमा आकाशसँग राम्रोसँग कुरा बुझ्नु, यो कुरालाई अन्यथा नलिनु। फेरि
के भन्यो हामी बसले? निकै ठुल्ठुलो स्वरले कराइरहेको थियो, कतै झगडा त गरेन नि?
होइन आमा, त्यस्तो केही पनि होइन। किन झगडा गर्नु हो र बेकारमा।
के भयो त त्यसो भए भन्न?
आमा, हामीले यो घर बनाउँदाखेरि ब्याङ्कबाट लोन लिएर बनाएका हौँ, त्यो कुरा त तपाईँलाई पनि थाहा छ।
थाहा छ थाहा छ, अनि के भयो?
के हुनु नि आमा, घरको किस्ता नतिरेको पनि 5-6 महिना भइसकेको रहेछ। यो विषयमा फेरि मलाई आकाशले केही पनि भनेको थिएन। उता विवशलाई 4-5 जना मान्छेहरूले पनि फोन गरेर अफिसबाट पेमेन्ट नै भएको छैन भनेर भनिरहेको रहेछन्। आकाशले के गरिरहेको छ म त के बुझ्नै सकिरहेको छैन आमा।
छोरी, यो त साह्रै दुःखको कुरा हो। भोलि गएर यो घरै सबै निलामै भयो भने त बिजतै पो हुन्छ त।
त्यही त आमा, अब भरे अफिसबाट आकाश आएपछि आकाशसँगै बुझ्छु।
ल ल छोरी ल।
बाबा, हजुर हिँड्न सक्नुभएको भए त हजुरले पनि मसँग बल खेल्नुहुन्थ्यो होला। अनि मसँग बल खेल्ने हजुर साथी हुनुहुन्थ्यो नि। बाबा, हजुरलाई के भयो?
केही होइन छोरी।
बाबा, हजुरलाई के भयो भन्नु न।
होइन छोरी, मलाई केही पनि भएको छैन।
बाबा, हजुरलाई केही त भएकै छ। हजुरलाई कसैले केही भने हो?
होइन छोरी, मलाई कसैले पनि केही भनेको छैन।
तपाईँ झुट नबोल्नुहोस् है बाबा, पक्कै पनि हजुरआमाले हजुरलाई केही त भन्नै भएको छ होला।
त्यस्तो होइन छोरी, म अरू नै कुराले अलिक तनावमा छु।
हो र बाबा, हजुरलाई ठुलो बुवाको याद आएको हो? बाबा, एकचोटि ठुलो बुवालाई कल लगाइदिनु न, म ठुलो बुवा र ठुली आमासँग बोल्छु।
छोरी, बरु तिमीलाई ठुलो बुवाको धेरै याद आएको जस्तो छ, हो?
हो नि बाबा, ठुलो बुवा यहाँबाट गएपछि म उहाँसँग एकपटक नै बोलेकी छुइनँ। एकचोटि फोन लगाइदिनु न, म बोल्छु नि।
छोरी, पछि कुनै दिन लगाइदिउँला है।
अरू कुनै दिन होइन कि बाबा, अहिले नै फोन लगाइदिनु न। अझ म ठुली आमासँग बोलेँ भने ठुली आमा कति खुसी हुनुहुन्छ होला। है बाबा, खै फोन दिनु त।
छोरी, कुरा त पछि गर्दा पनि हुन्छ नि। जो अहिले गएर खेल छोरी, जो।
हे हजुरको पनि खालि कुरा टार्ने मात्र बानी छ के। खै फोन दिनु न।
छोरी, कस्तो जिद्दी गर्छौ हँ?
हजुरले ठुलो बुवाको नाम के भनेर सेभ गर्नुभएको छ बाबा?
परी, पछि कुरा गर्दा पनि त हुन्थ्यो नि। तिमी कति जिद्दी छौ है।
मैले जिद्दी गरेको होइन कि बाबा, मलाई त ठुलो बुवा र ठुलो आमासँग मात्र बोल्न मन लागेको।
खै ल्याउ, म आफै लगाइदिन्छु। लौ, तिमी आफै कुरा गर।
कसको फोन आयो यो? नम्बर पनि नौलो छ। हेलो, कसलाई खोज्नु भएको होला?
मैले मेरो ठुलो बुवालाई खोजेको।
ठुलो बुवालाई? को बोल्नु भएको हो र?
म परी बोलेकी हुँ। उहाँलाई परीले फोन गरेकी छ भनेर भनिदिनुहोस् न, उहाँले मलाई चिन्नुहुन्छ।
एकछिन है। सुन्नुहोस् त हजुर, बाहिर आउनुहोस् न, फोन आएको छ के?
के भयो, किन बोलायो कि?
फोन आएको छ परीको रे।
हेलो,
ठुलोबुवा, म परी बोलेकी हो के? दर्शन ठुलोबुवा।
ए ल दर्शन दर्शन।
हजुर त कस्तो हुनुहुँदो रहेछ के, उता गएर मलाई एकपटक पनि फोन गर्नु भएन।
ओहो छोरी, हेर न मैले त भुसुकै बिर्सेछु नि।
मैले हजुरलाई भनेकी थिएँ नि, हजुर उता गएपछि मलाई ठुली आमासँग कुरा गराइदिनु भनेर, तर हजुरले त मलाई फोनै गर्नु भएन। खै ठुली आमालाई फोन दिनुहोस् त, म कुरा गर्छु।
छोरी, अघि फोन उठाउने तिम्रो ठुली आमा त हुन् नि।
हो र ठुलोबुवा, मैले त थाहा पनि पाइनँ। खै फोन लाउड स्पिकरमा राख्नु त, म ठुली आमासँग कुरा गर्छु नि।
ल ल हुन्छ, ल परीसँग बोल।
परीको? हेलो नानी।
दर्शन ठुली आमा।
दर्शन नानी, भाग्यमानी हुनु।
अनि ठुली आमा, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
ठुली आमा, हजुर हामीसँग रिसाउनु भएको छ हो?
होइन नि, रिसाएको छैन।
अनि हजुरले हामीलाई किन भेट्न नआउनु भएको त? हामीलाई भेट्न मन लाग्दैन हो?
त्यस्तो केही पनि होइन नानी, तिम्रो ठुलियामा बिरामी छु त्यसैले हो।
अरू कुरा मलाई केही पनि थाहा छैन। हजुर मलाई भेट्न तुरुन्तै आइहाल्नु।
हुन्छ।
ठुली आमा, हजुरसँग बाबा कुरा गर्ने रे। बाबा, लिनु ठुली आमासँग कुरा गर्नु। लिनुहोस् न के?
हजुर दर्शन। भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.